एभ्रिवान, आज म ब्याचलर फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ नेपालको संविधान सभाको बारेमा चाहिँ एन्सर बताउन गइरहेको छु। यहाँ चाहिँ नेपालको संविधानको बारेमा दिएको छ। अब म तपाईहरुलाई बताउँछु है त। संविधान निर्माणको लागि गठन गरिएको एउटा संरचना हो। सार्वभौम अधिकार सहितको शासकद्वारा बनाउने संविधान भन्दा यो संविधानको पृथकता यो रूपमा हुन्छ कि यस प्रकारको सभाका सदस्यहरू आफै आफूले निर्माण गरिरहेका राष्ट्रका नागरिक हुन्छन् र सो संविधानको विधान सभासदहरूलाई पनि लागू हुन्छ। यी व्यक्तिहरू प्राय राष्ट्रका नागरिक हुन्छन् र शासक हुँदैनन्। संविधान सभा भनेको जनइच्छा बमोजिमको नयाँ संविधान निर्माणका लागि जनताबाट निर्वाचित गरिएका जनप्रतिनिधिहरूको सभा हो। सबै तह, वर्ग र क्षेत्रका जनताको उचित समानुपातिक प्रतिनिधित्व एवं सक्रिय सहभागितामा उनीहरूको चाहना अनुसारको नयाँ संविधान निर्माण गर्न नेपालमा संविधान सभाको आवश्यकता परेको हो। यसरी बनेको संविधानमा जनताको स्वामित्व स्थापित हुन्छ। संविधान निर्माणका लागि गठन गरिएको संरचना संविधान सभा हो। जनताको इच्छा अनुसार नयाँ संविधान निर्माणका लागि गठित जनताका प्रतिनिधित्वको संस्थालाई संविधान सभा भनिन्छ। संविधान सभाले बनाउने संविधान अरू प्रक्रियाबाट बन्ने संविधानभन्दा फरक हुन्छ। यसमा सबै तह र वर्गको उचित र समानुपातिक प्रतिनिधित्व हुन्छ। संविधान निर्माणमा जनप्रतिनिधिको सक्रिय सहभागिता हुनाले जनचाहना अनुसारको संविधान निर्माण हुन्छ। संविधान सभाले बनाउने संविधानमा जनताले अपनत्व महसुस गर्न पाउँछन्। विश्वका कतिपय देशको संविधानको निर्माण संविधान सभा मार्फत भएको पाइन्छ। संयुक्त राज्य अमेरिका, चीन, जर्मनी, पोल्यान्ड, फ्रान्स, भारत, दक्षिण अफ्रिकाको संविधान पनि संविधान सभाले निर्माण गरेका हुन्। नेपालमा विक्रम सम्वत 2007 सालदेखि हुँदै आएका सङ्घर्ष, जनआन्दोलन र जनताको बलिदानको परिणामस्वरूप 2063 सालको अन्तरिम संविधानमा संविधान सभाले संविधान बनाउने कुरा उल्लेख गरिएको थियो। यस क्रममा विक्रम सम्वत 2064 साल चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो। उक्त निर्वाचनबाट 601 जना सदस्य निर्वाचित भए। 601 मध्ये 240 जना सदस्य प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित प्रणालीबाट चुनिएका थिए। तीमध्ये 335 जना समानुपातिक प्रणाली अनुसार निर्वाचित भएका थिए। 26 जना सदस्य विभिन्न आधारमा मन्त्री परिषदबाट मनोनित हुने व्यवस्था थियो। त्यो संविधान सभाको मुख्य उद्देश्य जनचाहना अनुसार संविधानको मस्यौदा तयार गर्नु, छलफल गर्नु तथा अनुमोदन गर्नु थियो। संविधान सभालाई व्यवस्थापिका संसदको पनि काम गर्ने गरी अधिकार दिएको थियो। संविधान निर्माण प्रक्रियालाई सहज बनाउन संवैधानिक समिति, विषयगत समिति र प्रक्रियागत समितिको व्यवस्था गरिएको थियो। संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 साल जेठ 15 गते बस्यो र नेपाललाई गणतान्त्रिक राष्ट्र घोषणा गर्यो। 2 वर्षभित्र संविधान जारी गर्ने कार्यतालिका भए पनि 4 वर्षमा पनि अभिभारा पूरा गर्न सम्भव नभएपछि विक्रम सम्वत 2069 साल जेठ 14 गते पहिलो संविधान सभा विघटन भयो। राजनीतिक दलको सुझबुझपूर्ण निर्णयले विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो पटक निर्वाचन भयो। उक्त निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्यो। दोस्रो संविधान सभाले संविधान जारी गर्न आवश्यक वातावरण सिर्जना गर्यो र अहिले देशमा त्यही संविधान सभाले बनाएको संविधान अनुरूपको शासन व्यवस्था सञ्चालित छ। त्यसपछि रहेको छ संविधान सभाको विघटन। 2 वर्षपछि संविधान तयार गरी जारी गर्ने म्यान्डेटका साथ निर्वाचित भएको संविधान सभालाई म्याद थपेर 4 वर्षसम्म लम्बाइए तापनि नेपाली राजनैतिक दलहरूबीच सङ्घीयताको बारेमा सहमति जुट्न नसकेपछि 2069 जेठ 15 गतेबाट सर्वोच्च अदालतको फैसला बमोजिम स्वतः विघटन भएको छ। संविधान सभाको विघटनपछि नेपालमा संवैधानिक शून्यता छाएको छ। यसैबीच संसद नै नरहेको अवस्थामा राष्ट्रपतिले बाबुराम भट्टराईको सरकारलाई कामचलाउ सरकार घोषित गरेका छन्। यसरी चाहिँ नेपालको संविधान सभाको बारेमा यहाँ चर्चा गरेको छ, हजुरहरूले बुझिसक्नुभयो होला। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1, युनिट 2 र युनिट 3 को चाहिँ सबै क्वेसन एन्सरहरू यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र योभन्दा पछाडिको क्वेसन एन्सर हेर्नका लागि, सामाजिक न्याय अनि समावेशीकरणहरू हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।